हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। र आज चाहिँ म यहाँनिर हाम्रो किचनको अर्को साइड है, कटेरो भन्छ होइन, कटेरो पनि होइन, खासमा चाहिँ यो सेकेन्ड किचन हो, जहाँ चाहिँ अब आगो बाल्छ भने जहाँ चाहिँ यहाँ आगो फुक्छौँ है यहाँनिर। र यहाँनिर चाहिँ अरू बेला चाहिँ यहाँनिर बेलुका सधैँ म सुक्खा रोटी पोल्ने गर्दछु होइन। तर आज चाहिँ अघि नानी पढ्दै थियो, एक्कासी मलाई त आलु पराठा पो खानु मन लाग्यो अरे नि त कि, लु त भनेर चाहिँ अब सबै त देखाइनँ। लु यहाँ आलु पनि यहाँ मसला रेडी गरिसकेको छु, यहाँ डल्ला आँटा पनि मुसिसकेको छु। अनि अब चाहिँ पराठा बनाउने छु र त्यो देखाउँछु तपाईँहरूलाई। सो हेर्नुहोस् है त। लु अब चाहिँ पराठा बनाउन आँटेको र पहिला चाहिँ डल्ला ठिक्क पार्दैछु। आगो बलेको हेरिहाल्नु। हुन्छ, पर्दैन। आज सबलाई पराठा, आमालाई छोडेर। आमाले चाहिँ खानु हुँदैन अरे पराठा, हामी मात्रै खाने हो। आमालाई चाहिँ ग्यास हुन्छ भनेर क्या खानु हुँदैन नि त। आगो पाइ तात्यो कि त्यही भएर एकछिन निकालेको। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ है? म चाहिँ हेर्नु है यसरी बनाउँछु। मसला रेडी गरिसकेको छु हो आलुको चाहिँ। बाबा एउटा चम्ची दिनु न। ल्याइदिनुहोस्।
पहिला रोटी बनाइदिनु नि।
म लास्टमा गर्छु नि। अब सुरु यसरी हालेर चाहिँ यहाँ मोमो जस्तो बनाउँछु हो। यस्तो गरेर त्यहाँदेखिको चाहिँ यसलाई फेरि बेल्ने हो। नफुटोस् भनेर चाहिँ यसरी बिस्तारो बेल्नुपर्छ हो। अलिअलि चाहिँ फुटे, यस्तो भयो। अब सुरु।
गिर गया। खै अर्को सेकेन्ड। के भयो, एकपट्टि त तातिँदैन त। यसमा हाल्ने हो पराठा। नतातेको जस्तो भयो त। अब चाहिँ भयो होला। रेडी भयो। यहाँ हेर्नुहोस्, अघि फर्स्टको चाहिँ फुटेको थियो, तर अहिलेको चाहिँ एउटा पनि नफुटिकन बनाएको छु यही हो। अब यहाँ यत्रो छ आलु, डल्ला यत्रो छ, कहिले पोलिसक्नु होला जस्तो भयो। यहाँनिर अब पोल्ने छु हेर्नु है। अघिभन्दा चाहिँ अलिक पत्ला पनि भयो। फर्स्टको त जहिले पनि बिग्रिने नै हो, अबको चाहिँ पत्ला भयो। यहाँ हेर्नु, यसरी बिस्तारो बेलेको बेलै गर्नुपर्छ हो। म चाहिँ यसरी बनाउँछु, तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? यो फर्स्ट, ए यो सेकेन्ड हो। अघि फर्स्टको चाहिँ अलिक फुटेको थियो, अलिक राम्रो भएन। अबको चाहिँ हेरौँ कस्तो हुने हो। यो हो आगोमा पोलेको पराठा, आलु पराठा। यो देखेर तपाईँहरूलाई खानु मन लाग्यो कि लागेन? तपाईँहरूले चाहिँ कस्तो तरिकाले बनाउनुहुन्छ कमेन्ट गर्नुहोस्। म त यसरी बनाउँछु। एकपट्टि चाहिँ भयो, एकछिन तात्तिन दिउँ। यता आगो पनि मिलाउनु पर्छ यसरी हो। फेरि आगोको आँच कम्ती भयो भने पनि तात्तिँदैन। यसरी यस दामी भयो। हेर्नु, यहाँ हरियो हरियो चाहिँ धनियाँ पनि हालेको छु हो, त्यही भएर खानु मन लाग्यो कि लागेन तपाईँहरूलाई? सेकेन्ड भयो। हो। अब सबै त बनाइरहेको देखाउँदिनँ है, अब यसरी बनाउँछु देखिहाल्नु भयो होइन। अनि यो सबै बनाएपछि अहिले लास्टको देखाउने छु। अनि त्यहाँबाट चाहिँ त्यही त हो, छोरा त अघि नै भन्दै थियो, त्यहाँ भिडियो चाहिँ नगर्नु नि भन्दै थियो हो, तर पनि छोराले मन पराउने हो कि होइन है, म तपाईँहरूलाई यसो देखाउने कोसिस गर्छु। यो चाहिँ थर्ड हो, भक्कु त खान सक्ने होइन हो, तर पनि दुई दुईवटा तिन तिनवटाको हिसाबले चाहिँ छोराले दुईवटा खान्छ होला हो, बाबाले तिनवटा खान्छ होला, म तिनवटा खान्छु। पराठा त निकै ठुलै हुन्छ नि त होइन, मोटै हुन्छ, त्यही भएर चाहिँ तिन तिनवटाको हिसाबले चाहिँ खानु सक्छु होला भन्ने विचार गर्दैछु। यसरी पत्ला पत्ला बेलेको गर्नुपर्छ नि त, त्यही भएर चाहिँ टाइम लाग्छ क्या। त्यही माथि आगोमा अब यसरी गाउँमा बसेपछि हो आगोमा पकाउनु पनि सिक्नै पऱ्यो। पहिला जान्दिनँ थिएँ म आगोमा पकाउनु जान्दिनँ थिएँ हो। रोटी पोल्दाखेरि पनि आमालाई छेउमा राख्थेँ, आमाले चाहिँ पोलिदिनुहुन्थ्यो, मैले चाहिँ बेल्थेँ। तर अहिले चाहिँ पोलेर पोलेर एक्सपर्ट भइसकेको छु हो। अन्त आमाहरूले के भन्नुहुन्छ, अरू खानाहरू बनायो भने रोटी चाहिँ तिमी पोला हुन्छ, किनभने मैले पोलेको रोटी चाहिँ नरम हुन्छ अरे क्या, नरम हुँदैन अरे, त्यसो भन्नुहुन्छ हो। अब आज चाहिँ मैले पराठा बनाएको देखाइरहेको छु। सो म एक्सपर्ट भइसकेको छु। त्यही हो, गाउँमा बसेपछि चुल्हामा पकाउनु जान्नै पर्यो। रोटी मात्रै चाहिँ चुल्हामा पोल्छौँ होइन, चुल्हामा बनाउँछौँ, तर अरू सब्जीहरू चाहिँ सबै ग्यासमा नै बनाउने हो। तातो पनि हुने हो विन्टरमा, तर गरम महिनामा चाहिँ हपहप हुन्छ रोटी पोलिसक्दाखेरि चाहिँ। वाउ वाउ, दामी भयो। हेर्दै गर्नुहोस् है त। टाइम पनि टाइमै लाग्छ अब यो पराठा बनाउनु त। ओके, पोलेको त अब मैले देखाइहालेँ है। अब अहिले रेडी भएपछि नानीलाई हामीले खाएको टेस्ट कस्तो भएछ त्यो फिडब्याक दिन्छु है। नानीकोबाट पनि फिडब्याक लिन्छु, किनभने आज नानीले नै खानु मन गरेर चाहिँ मैले बनाइदिएको हो। र चाहिँ अहिले देखाउने छु, हेर्दै गर्नुहोस्। ओके, सो म आलु पराठा बनाउँदाखेरि चाहिँ के गर्छु भन्दा आलुको मसलामा चाहिँ मैले आज चाहिँ प्याज हालेको छु होइन, अनि आलु मुसेर हालेको छु, अनि जिरा पनि यसमा पड्काएको छु, प्लस धनियाँ पत्ता। त्यसले गर्दाखेरि चाहिँ यसको स्मेल चाहिँ एकदमै अहिले खाँदाखेरि फ्लेभर राम्रो आउँछ है। अब हेरौँ मैले खाँदा कस्तो हुनेछ, हेर्नु है। अब चाहिँ मैले यो पराठा चाहिँ लास्ट है, लास्ट हो यो बनाउँदैछु। त्यसको बादमा चाहिँ आमाको लागि यहाँ डल्ला एक दुईवटा छ, यसले सुक्खा रोटी बनाइदिने छु, किनभने आमाले चाहिँ खानु हुँदैन पराठा हो। सो यो लास्ट हो। लु, अब चाहिँ आयो सुक्खा रोटीको पालो र यहाँ ताई बसाइसकेको छु। अनि यहाँ अब पोल्नु आँटेको छु हो, बेल्नु आँटेको छु। यहाँ चाहिँ अलिकति बदमास गरेँ, तेल घोप्टाएँ मैले। अलिअलि बनाउँदा बदमास पनि गर्नुपर्छ। रोटी पोलेको त के देखाउनु है, तर पनि अहिले यहाँनिर रोटी पोल्दा रोटी फुल्लिएको देखाउने छु है त तपाईँहरूलाई। लु हेर्नु, अब यहाँनिर रोटी यहाँ गरिसकेको छु है। अब चाहिँ यहाँ हेरौँ फुल्लिन्छ कि फुल्लिँदैन। यसरी आगोमा पोलेको रोटी चाहिँ यसरी मनपर्छ कि मन पर्दैन तपाईँहरूलाई? यसरी बिचबाट कहीँबाट पनि अलिकति हावा गयो भने पनि फेरि फुलिँदैन नि त हो। त्यही भएर चाहिँ यसरी पल्टाउनु पर्छ, अनि चाहिँ यस्तो हुन्छ है त। अब यो चाहिँ लास्ट हो, यो पनि अब पोलिसकेँ। यसरी यस्तो हुन्छ नि त, घरिघरि चाहिँ बिचमा चाहिँ हावा जान्छ कि छेड पर्छ। गयो, आगो पनि निभ्यो। फिनिस्ड। लु, अब चाहिँ पोलिसकेँ, अब चाहिँ खाना खानु बोलाउँछु म भाइहरूलाई। लु, अब चाहिँ खाना खानु बोलाउने हो। यहाँ छ इस्कुसको सब्जी, इस्कुस पनि वाक्कै लाग्दो भइसक्यो। म चाहिँ नखाने हो, आमा र बाबाले चाहिँ खानुहुन्छ इस्कुस। इस्कुसको सब्जी तताउँदैछु। अब यो चाहिँ आमालाई लगिदिएको खाना। आमा चाहिँ उता टिभी कोठामै खानुहुन्छ नि त, सो लगिदिँदैछु अब। अब यहाँ भाइलाई पस्किदिँदैछु। नानी, कतिवटा खाने? कतिवटा? दुईवटा? ल, दुईवटा हालिदिएको छु। दुईवटा केसँग खान्छ अरे? केचपसँग है, होइन नि? केचपसँग खान्छ अरे, केचपसँग। ल, यहाँ छोरालाई, त्यो खाएर चाहिँ फिडब्याक दिनुपर्छ नि, स्पेसली तिम्रो लागि बनाइदिएको नि। ल रिभ्यू दिनु ल।
मलाई आउँदैन।
आउँछ, आएन भने त भनेन भने त फेरि नेक्स्ट टाइम बनाइदिन्न नि।
कति हालिदिएको अम्बो त्यसो।
अनि अब यो मेरो लागि, म चाहिँ सब्जी खाँदिनँ, सो पराठा र के खानु, केचप पनि मन पर्दैन, सो पराठा मात्रै खान्छु। अब चाहिँ भाइ र म यहाँ बसेर खाने हो, आगोको छेउमा बसेर खाएर फिडब्याक दिन्छ मेरो छोराले। मिठो भएन? कस्तो भयो? यता हेरेर कस्तो भयो भाइ? मुखले भन न, लाटा हो तिमी? कब से लाटा हो गया, कब से गुङ्गा हो गया मेरा बेटा?
क्यामेरा खोल्ने बित्तिकै।
क्यामेरा खोल्ने बित्तिकै यसले दिँदैछ है, दिँदैछ साइलेन्ट मोडमा। धुवाले मार्यो। मिठो भयो? ओके, अब म पनि खाने हो, म पनि खाने हो। भाइले त राम्रोसँग भनेन कस्तो भयो हो, भाइले त भनेन, अब मै खाएर चाहिँ भन्छु कस्तो भएछ। मिठै बनाएछु है भाइ, मैले मिठै बनाएछु। के को टेस्ट पायो भन त त्यसमा?
आलु,
आलु, अरू?
आटा,
अरू?
तेल, तेल।
अरू के के भेट्यौ खाँदा?
खै।
मिठो भयो। कस्तो हेरेको हौ, डरै लाग्दो। छ है अझै खाने हो भने। फाइनली मेरो छोराले खाइसक्यो। जाडो भएर आगो फुक्दैछ
आफै फुक्नु।
है। हेरेर भनिदेऊ न त कस्तो भयो, अन्त म फेरि बनाइदिन्छु त। मुखले भनिदेऊ न कस्तो भयो त?
मिठै। मिठो भयो, मिठो भयो।
मिठो भयो है। आमामा, अझै मैले ढ्याउ गरेको कमेन्ट उयो त भिडियो खिच्नै पाएन, डरलाग्दो ढ्याउ गरेर बसेको है अगाएर है है छोरा। लु अब चाहिँ खानासाना खाएर आएँ, घर आएँ हो। आजको भ्लग देखिहाल्नु भयो है, पराठा बनाएको नानीलाई खुवाएँ, तर नानीकोबाट चाहिँ त्यस्तो राम्रो फिडब्याकै आएन, किनकि अल्छी मान्छे तपाईँहरूलाई थाहै भएको कुरो हो। र मेरो आजको भ्लग हेरिदिनु भयो, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस्, अनि प्लस कमेन्ट पनि गरिदिनुहोस्, किनकि कमेन्ट गऱ्यो भने थाहा पाउँछु है कि को कोले हेर्नु हुँदैछ, मेरो भ्लग मन पराउनु हुँदैछ कि छैन है। सो प्लिज कमेन्ट पनि गरिदिनुहोस् है त मेरो भ्लग हेर्दाखेरि। Bye bye, thank you so much.